संस्कृतिका विशेषताहरू भन्ने यसमा जाउँ। संस्कृति के हो त? संस्कृति, संस्कार के हो त? What is culture हो, what is ritual? ङ्यो चबा, थुङ्बा, रेबा, कुबा, पोबा, ङ्योइ खिबा, तोन्बुलै सबै संस्कृति हो भन्छ। तर यो संस्कृतिको विशेषता के हो त? के के चिज भयो भने संस्कृति हुन सक्छ, अथवा संस्कृति मापन गर्ने चिज, संस्कृति के चिजले जनाउँछ, संस्कृति कसरी आउँछ, संस्कृति कसरी जान्छ भन्ने कुरा चाहिँ यसको विशेषताहरू यहाँनिर अलिकति बुँदामा राखिएको छु। संस्कृति सिकिन्छ। यो संस्कृतिको विशेषता भनेको संस्कृति सिक्ने हो। संस्कृति चाहिँ एक अर्कोबाट सिक्ने हो। संस्कृति भूगोल भूगोलबाट सिक्ने हो। संस्कृति जाति जातिबाट सिक्ने हो। संस्कृति सङ्घ संस्थाबाट सिक्ने हो। संस्कृति परिवारबाट सिक्ने हो। संस्कृति चाहिँ आफ्नो गुरुबाट सिक्ने हो। संस्कृति चाहिँ सिक्न सकिन्छ। संस्कृति चाहिँ सिक्नुपर्छ। संस्कृति सिक्ने चिज हो भन्ने कुरा हो। अर्को कुरा, संस्कृति हस्तान्तरण हुन्छ। यो संस्कृति भन्ने चिज चाहिँ यो हस्तान्तरण हुन्छ, ट्रान्सफर हुन्छ भनेको हो। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण हुन्छ, एउटा सदस्यबाट अर्को सदस्यमा हस्तान्तरण हुन्छ। जस्तो हाम्रो आमाहरूले लगाउने जुन गुन्यो चोलो छ, त्यो गुन्यो चोलोको हस्तान्तरण पछि हाम्रो आमाहरूको छोरीहरूलाई, बुहारीहरूलाई अथवा परिवारका सदस्यहरूलाई अथवा समाजका सदस्यहरूलाई त्यो संस्कृति हस्तान्तरण हुँदै जान्छ। त्यो संस्कृति चाहिँ एक अर्कोबाट त्यो पुस्तान्तरण हुँदै जान्छ। पज्यूले पढेको पे अर्को पज्यूले सिक्ने हो, लौरीले पढेको पे अर्को लौरीले सिक्ने हो। त्यो चाहिँ यसरी हस्तान्तरण हुँदै गयो भने यो संस्कृति चाहिँ यसको विशेषता रहन्छ, यो संस्कृतिको मूल मान्यता रहन्छ भन्ने कुरा हो। संस्कृति गतिशील हुन्छ। यो संस्कृति चाहिँ culture is dynamic पिन्दो। संस्कृति चाहिँ गतिशील हुन्छ। पेबतो बिना संस्कृति भन्ने चिज जहिले पनि हातले समातिरहेको जस्तो चाहिँ हुँदैन। यो चाहिँ डाइनामिक हुन्छ। डाइनामिक हुन्छ भनेको चाहिँ हिजोको संस्कृति र अहिलेको संस्कृति, आजको संस्कृतिमा केही फरक आउँछ। अथवा हिजोको संस्कृति अलिकति नबुझिने खालको थियो भने आजको संस्कृति केही बुझेर आएको जस्तो हुन्छ। अथवा हिजो चाहिँ अर्को एउटा संस्कृति थियो, आज चाहिँ अर्को संस्कृति आउँछ। अथवा त्यसमा चाहिँ केही त्यसको रूपहरू परिवर्तन भएर आउँछ, अथवा यो चाहिँ गतिशील हुन्छ। संस्कृति गतिशील भएन भने यो संस्कृतिको विशेषता हुँदैन अथवा संस्कृति रहन्न भन्ने कुरा हो। संस्कृति परिवर्तन हुन्छ भन्छ है। संस्कृति परिवर्तन हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि, हामीले जुन संस्कृति हामी अवलम्बन गर्छौँ, त्यो संस्कृति चाहिँ जस्तो हामीले बोल्ने भाषामा केही परिवर्तन हुन्छ, हामीले लगाउने कपडामा केही परिवर्तन हुन्छ। अब हिजो चाहिँ हाम्रो बाबा बाजेहरू चाहिँ अब कछाडमा अथवा लामो भोटोमा थियो भने आज चाहिँ हामी कोटमा छौँ अथवा कमिजमा छौँ, जुत्तामा छौँ, प्यान्टमा छौँ। अब हिजो चाहिँ हाम्रो संस्कृति भनेको कन्दमूल खाने, खोरिया फाँट्ने थियो भने आजको संस्कृति भनेको भात खाने, होटलमा रेस्टुरेन्टमा गएर खाने। यो सामान्य उदाहरणहरू हो यो। मैले यहाँ चाहिँ उल्लेख गर्न खोजेको चाहिँ संस्कृति यसरी चाहिँ परिवर्तन भइरहेको छ है। यो चाहिँ संस्कृतिको विशेषता हो भन्ने कुरा हो। अब चाडबाडको कुरा, रिचुअलको कुरा, धर्मको कुरा, यो फेरि अलिकति यो अलिकति प्रधान कुरा हो यिनीहरू। हिजो हामीले कस्तो खालको चाडपर्व मान्थ्यौँ, आज चाहिँ कुन चाडपर्व मान्छौँ? हिजो हाम्रो चाहिँ भाषा के थियो, हाम्रो बिलिफ सिस्टम, विश्वास प्रणाली के थियो, आज हाम्रो विश्वास प्रणालीमा कसरी परिवर्तन भएको छ भन्ने कुरा हो। त्यो संस्कृति परिवर्तन हुन्छ भनेको। अर्को कुरा चाहिँ संस्कृति मृत हुन्छ, culture is death भन्छ। माथिको कुराहरू हुन सकेन भने संस्कृति चाहिँ मृत्यु हुन्छ भन्छ, संस्कृति चाहिँ हराउँछ भन्छ। जस्तो हाम्रो चाहिँ पेलुसङको स्लोगन, पे म्हसे छ्या म्हमु, छ्या म्हसे लु म्हमु, लु म्हसे म्हि म्हमु भन्ने छ नि। त्यो पे छ्या लु म्हसेनले म्हि म्हयम भनेको चाहिँ अब संस्कृति हराएपछि, संस्कार हराएपछि मान्छे हराउँछ भन्ने कुरा हो। सदसी संस्कृति चाहिँ मृत हुन्छ भनेको चाहिँ संस्कृति गतिशील हुन सकेन भने, संस्कृति परिवर्तन हुन सकेन भने, संस्कृति सिक्न सकेन भने, संस्कृति पुस्तान्तरण हस्तान्तरण हुन सकेन भने संस्कृति मृत्यु पनि हुन्छ, संस्कृति हराउन सक्छ भन्ने कुरा हो है। यो चाहिँ यति चाहिँ मैले यो संस्कृतिको मोटामोटी परिभाषा भनौँ अथवा चिनारी भनौँ, यसलाई चाहिँ मैले यहाँ यसरी कभर गरेँ। र अर्को कुरा मैले चाहिँ अब गुरुङको संस्कार संस्कृतिमा देखिएका चुनौतीहरू भनेर चाहिँ यहाँनिर यसरी लेखेको छु। यो चुनौती भनेको चाहिँ मैले दुईटा कुरा लेखेको छु यसमा, एउटा आन्तरिक चुनौती, अर्को चाहिँ बाह्य चुनौती। चुनौती, समस्या अब जे भने पनि है। अब यो म पहिला चाहिँ यो आन्तरिक समस्या अथवा आन्तरिक चुनौतीमा लागौँ हामी। गुरुङहरूको सबैभन्दा सायद यो कुरा हामी धेरैलाई यो लागू होला अथवा नहोला, धेरैलाई मान्य होला अथवा नहोला, धेरैलाई यो रुच्ला अथवा नरुच्ला, तर हामीले देखेको गुरुङको समाज भनेको विभाजित मानसिकता हो। मैले यो कुरालाई यहाँनिर यसरी उल्लेख गरेँ। हामीले देखेको गुरुङको समाज भनेको विभाजित मानसिकता हो। जस्तो अघि नै धेरै कुरा के भएको छ भन्दाखेरि गुरुङहरू नेपाल आउनुभन्दा पहिला अथवा तमु भन्नुभन्दा पहिला, गुरुङ भन्नुभन्दा पहिला के थियो त, केले सम्बोधन गर्थ्यो, केले चाहिँ चिनाउँथ्यो भन्ने कुरा हो। र अहिले चाहिँ फेरि केले चिनिन्छ त, अब कसरी चिनिन्छ त भन्ने कुरा हो। यो विभाजित मानसिकता भनेको गुरुङहरूको बिचमा, अब मैले यो चाहिँ नरुचाइ नरुचाइ म भन्छु हजुरहरूलाई, गुरुङहरूको बिचमा भएको यो ठुलो र सानो भन्ने जुन विभाजित मानसिकता छ, यो विभाजित मानसिकता गुरुङको समाजमा निकै ठुलो समस्या हो, निकै ठुलो चुनौती हो यो। र यो समस्या, यो चुनौती कहिलेदेखि सुरु भयो? भोजराज, शेखरनाथ अथवा नरहरिनाथ, त्यसपछि आएर जनकलाल शर्मा देखि आएर पनि डोरबहादुर बिष्ट, होइन, जो नेपालको सबैभन्दा ठुलो अनुसन्धानकर्ता भन्छ, एन्थ्रोपोलोजिस्ट भन्छ डोरबहादुर बिष्ट, उहाँको पालोसम्म आउँदासम्म यो खालको जुन वंशावलीको आधारमा गुरुङहरूलाई विभाजन गराइएको छ, त्यो विभाजित मानसिकता अथवा त्यो विभाजन गरेको जुन क्लास छ, त्यो चाहिँ डोरबहादुर बिष्टको अध्ययनसम्म आउँदाखेरि त्यो देखिन्छ। र अहिले पनि छ त्यो, अहिले पनि स्कुलमा, कलेजतिर, युनिभर्सिटीतिर अझै पनि त्यो पढाउने र बुझाउने अझै पनि छ। त्यसले गर्दाखेरि गुरुङहरूको संस्कार र संस्कृतिमा एकता नहुनको कारण गुरुङहरूको जुन यो विभाजित मानसिकता छ, त्यो चाहिँ हो भन्ने चाहिँ म यो देख्छु। अर्को कुरा चाहिँ सङ्गठनमा विभाजन। सङ्गठनमा विभाजन भनेको चाहिँ गुरुङहरूको जुन अब 2046 सालदेखि यता, खास गरी 2046 सालदेखि यता प्रजातन्त्रको नाममा सबैले, सबै जात जाति समुदायले आफ्नो पहिचानको लागि, आफ्नो हक अधिकारको लागि आफ्नो आफ्नो संस्थाहरू स्थापना गर्ने जुन मौका मिल्यो, अवसर पायो, त्यसपछि गुरुङको समाजमा थुप्रै यस्तो संस्थाहरू स्थापना भए, होइन? अब त्यो संस्थाहरू भनेको पेलुसङ हुनसक्छ, तमुदी हुनसक्छ, तमु युला छोजदी हुनसक्छ। अहिले चाहिँ पहिला तमु छोजदी भन्थ्यो, त्यसपछि तमु युला छोजदी भन्यो, अहिले चाहिँ तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद भनेर आयो। त्यसपछि अब बौद्ध अर्को सदन हुनसक्छ, बौद्ध के भन्ने काठमाडौँमा दाइ टेक दाइ बौद्ध सेवा समिति, त्यसपछि अहिले त गुरुङ समाज अथवा तमु समाज भनेर चाहिँ अब तमु युलटो के भनेर यस्तो थुप्रै जुन सङ्घ संस्थाहरू स्थापना गर्ने अवसर चाहिँ पायो, तर त्यो जुन गर्ने अवसरले गुरुङहरू फेरि पनि विभाजित चाहिँ देखियो हैन। यो समूहको संस्था यो हो, यो समूहको संस्था यो हो। पेलोसङमा चाहिँ यस्ता खालका मान्छेहरू जान्छन्, धिमा चाहिँ यस्ता खालका मान्छेहरू जान्छन्, छोज धिमा चाहिँ यस्ता खालका मान्छेहरू जान्छन्, अर्को सदनमा यस्ता खालका मान्छेहरू जान्छन् भनेर जुन साङ्गठनिक हिसाबले हामीमा विभाजन भयो, यो विभाजनले हाम्रो संस्कार र संस्कृति, विशेष गरी मेरो यो टपिक अनुसार हाम्रो मौलिक संस्कार र संस्कृतिमा ठुलो समस्या ल्यायो, ठुलो चुनौती छ यहाँनिर। मैले यहाँनिर चाहिँ यसलाई यसरी चाहिँ गर्न खोजेको हो। अर्को कुरो चाहिँ पोलिटिकली फेरि हामी चाहिँ कुन यो पार्टीको त्यो पार्टीको भन्ने जुन समस्या छ, जस्तो एउटा सङ्गठनभित्र पनि हैन, पेलोसङमा हुनसक्छ, तमुधीमा हुनसक्छ, छोजधीमा हुनसक्छ, यो पार्टीको भइदिए हुन्थ्यो, राजनीतिक पार्टीको, त्यो पार्टीको नभइदिए हुन्थ्यो, अथवा यो पार्टीको भए पनि कम्तीमा मन मिल्ने खालको भए हुन्थ्यो, हैन, काम गर्न मिल्ने खालको भए हुन्थ्यो भनेर चाहिँ यो सङ्गठन विस्तार चाहिँ भयो। तर त्यो सङ्गठन विस्तारले हाम्रो पुरानो मौलिक संस्कार संस्कृतिमा चाहिँ समस्या ल्यायो, चुनौती ल्यायो, यो भन्न खोजेको हो। अब गमा चाहिँ सांस्कारिक विभाजन। अब यो सांस्कारिक विभाजन भन्नाले मैले यहाँनिर यो सबै मैले यहाँनिर कसरी राख्न खोजेको छु भन्दाखेरि गुरुङको मौलिक संस्कार संस्कृतिमा यस्ता खालका चिजहरूले, यस्ता खालका प्र्याक्टिसले चुनौतीहरू ल्याइरहेको छ है, समस्याहरू ल्याइरहेको छ है भन्ने कुरा हो। अब यो सांस्कारिक विभाजन भनेको गुरुङहरू चाहिँ संस्कारमा पनि फेरि विभाजन छ। कसैले हिन्दू संस्कार, कसैले चाहिँ अब अहिलेको टिबेटन लामा संस्कार, अनि कसैले चाहिँ आफ्नो मौलिक संस्कार। भनेपछि संस्कारमा पनि यति विभाजन छ, यति विभेद छ, यसलाई चाहिँ कसरी लिएर जाने, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, यही हो हाम्रो संस्कार। अब पेलोसङले चाहिँ आफ्नो पुरानो मौलिक परम्परालाई जो पज्यू र लौरी अथवा बङ लामाहरूले आफ्नो रिचुअल एक्टर्स भएर काम गर्छन् यही हो भन्ने, अनि टिबेटन लामाहरूले गर्नेले चाहिँ यही हो भन्ने, अनि हिन्दू धर्म परम्परा अनुसार गर्नेले चाहिँ यही हो भनेपछि गुरुङको जुन आफ्नो पुरानो मौलिक संस्कार संस्कृति छ यसमा चाहिँ यो सांस्कारिक विभाजनले ठुलो च्यालेन्ज दिएको छ भन्ने मेरो चाहिँ के भन्ने अनुमान भन्ने अथवा मेरो लजिक नै हो, मेरो अध्ययन नै हो।
Hello, hello.
अर्को कुरा मैले धार्मिक विभाजन भनेर भनेको छु। अब गुरुङहरूको समस्या भनेको धर्मको पनि हो। त्यसले गर्दाखेरि हामीले म चाहिँ ठिक होला अथवा ठिक नहोला, मेरो आफ्नो विचारमा म चाहिँ ठिक होला अथवा ठिक नहोला यो धर्मको विषयमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि धर्म अथवा रिलिजन भन्ने जुन शब्द छ, भाषा छ अथवा जुन यो व्यवहार छ, यो चाहिँ निकै पछाडि आएको हो भन्ने मलाई लाग्छ। यो धर्म भन्ने शब्द, भाषा अथवा कन्सेप्ट चाहिँ निकै पछाडि आयो। यो धर्म भन्ने भाषा, शब्द अथवा विचार आउनुभन्दा पहिला मानव जातिको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि मेरो विचारमा चाहिँ यो धर्म र पाप भन्ने शब्द आउनुभन्दा पहिला हामीले मान्ने भनेको एउटा बिलिफ सिस्टम हो। त्यो बिलिफ सिस्टम भनेको हाम्रो पुर्खाको बिलिफ हो, नेचरको बिलिफ हो, जो प्राकृतिक रूपमा के भइरहेको छ भन्ने कुराको विश्वास हो। अथवा प्रकृतिसँग हरेक जीवजन्तु कसरी खेल्छन्, प्रकृतिसँग हरेक जीवजन्तु कसरी बाँच्छन्, प्रकृतिबाट कसरी जीवजन्तुले आफ्नो पना लिन्छन्, अथवा जीवजन्तुले, जीवजन्तु भनेको मान्छे पनि, जीवजन्तुले प्रकृतिलाई के दिन्छ भन्ने कुराको विश्वास थियो। पछि चाहिँ यो धर्म भन्ने शब्दको भाषाको विकास भयो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि गुरुङको समाजमा यदि मैले चाहिँ गल्ती बोलेको होइन भने गुरुङको समाजमा अथवा गुरुङको अर्थमा यो धर्म र पाप भन्ने चाहिँ हुँदैन है, मलाई त यो लाग्छ। बिलिफ सिस्टम चाहिँ हुन्छ, विश्वास प्रणाली चाहिँ हुन्छ, तर धर्म र पाप भन्ने चाहिँ हुँदैन। यदि धर्म र पाप भन्ने शब्द गुरुङको समाजमा हुने हो भने नेचरसँग हामीले गरेको व्यवहारलाई त यो धर्म र पापले ठुलो च्यालेन्ज दिन्छ। त्यसले गर्दाखेरि हाम्रो प्र्याक्टिस भनेको यो धर्मको होइन, हाम्रो प्र्याक्टिस भनेको बिलिफ सिस्टमको हो, मलाई यो लाग्छ। र हामी यसमा पनि विभाजन छौँ। हामी यसमा विभाजित भएर अहिले चाहिँ झन्डै 50% भन्दा बढी हाम्रा गुरुङहरूले सायद बुद्ध धर्म भनेर लेख्छन्, अथवा बुद्ध र गुरुङहरूको जातीय सम्बन्ध, भौगोलिक सम्बन्ध, अनि त्यसपछि इतिहासको सम्बन्ध, त्यसपछि मूल्य मान्यताको सम्बन्ध के छ त? बुद्धको भूगोल र गुरुङको भूगोल, बुद्धको जात र गुरुङको जात, अनि बुद्धको फिलोसफी र गुरुङको फिलोसफी कतिको मेल खान्छ त भन्ने कुराको अध्ययन गर्नु एकदमै आवश्यक छ। कि हामी बुद्ध सँगसँगै हौँ त अथवा हामी बुद्धभन्दा पछाडिका हौँ त? यो अध्ययन नगरिकन सायद गुरुङहरूले हामी क्रिस्चियन हौँ, हामी बुद्धिस्ट हौँ, होइन भनेर यो विभाजित गराउने काम चाहिँ गर्दाखेरि हाम्रो जुन पुरानो सामाजिक मूल्य मान्यता, परम्परा, हाम्रो संस्कार संस्कृति जो हाम्रो प्रपर्टी हो, गुरुङहरूको जुन प्रपर्टी हो, सम्पत्ति हो, साधन हो, स्रोत हो, त्यसमा चाहिँ ठुलो चुनौती ल्याएको देख्छु म, समस्या ल्याएको देख्छु। अर्को कुरा भनेको राजनीतिक विचारमा विभाजन। अब यो चाहिँ अघि पनि भने मैले, राजनीतिक विचारमा विभाजन भएपछि एउटै संस्था अथवा एउटै समुदाय, एउटै जातिमा पनि त्यो फरकपना आउँदो रहेछ। किनभने राजनीतिले समाजलाई डिटरमाइन गरेको हुन्छ। अब राजनीतिले समाजलाई डिटरमाइन गरेपछि त्यो राजनीतिको निर्देशन अनुसार, राजनीतिको फिलोसफी अनुसार समाज हिँड्दो रहेछ। त्यो समाज त्यसरी हिँडेपछि अब त्यो राजनीतिले चाहिँ यो पार्टीको, त्यो पार्टीको, यो झन्डाको, त्यो झन्डाको भन्ने जुन राजनीतिले चाहिँ विभाजन गराएपछि यस समाजलाई आफ्नो मौलिक जुन परम्परा छ, संस्कार छ, संस्कृति छ, त्यसमा पनि यसले चाहिँ ठुलो चुनौती ल्याएको हुन्छ। अर्को कुरो पेमा प्रयोग हुने भाषा अथवा चौकीको समस्या। मैले यो कुरा चाहिँ अघिको कुरासँग अलिकति जोड्न चाहेँ कि गुरुङको भाषा कति वर्ष पुरानो होला भन्ने कुरा अघि आयो, होइन? म अलिकति भाषाशास्त्र सम्बन्धी मैले थोरै अध्ययन गर्ने मौका पाएँ। माधव प्रसाद पोखरेल प्रोफेसर, भाषाविद हुनुहुन्छ उहाँ चाहिँ।
उहाँसँग चाहिँ अलिकति भाषाको बारेमा अध्ययन गर्ने मौका पाउँदाखेरि उहाँले तिब्बतदेखि बर्मासँग बोल्ने भाषालाई तिब्बत बर्मेली अथवा भोट बर्मेली भाषा भन्छ। यो भोट बर्मेली भाषा 3000 वर्षभन्दा पुरानो भाषा हो भनेर उहाँले यसरी भन्नुभएको थियो। र यही हामीले बोल्ने जुन गुरुङ भाषा छ, यो गुरुङ भाषा त्यो भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्छ भनेर चाहिँ उहाँले यसरी भन्नुभएको थियो। र यो हामीले बोल्ने जुन गुरुङ भाषा छ अहिले, यो भाषालाई 3000 वर्षभन्दा पनि पुरानो भनेर चाहिँ एउटा भाषा विज्ञानको अध्येताले यसरी प्रुफ गराएपछि सायद चोङ भाषा भनेको अथवा चोङ्की जुन हाम्रो रिचुअल टेक्स्ट हो, हैन, शास्त्रीय भाषा हो, यो भाषा अझै त्योभन्दा धेरै पुरानो भाषा हुनसक्छ। तर त्यो भाषा पुरानो भइकन पनि अहिले त्यो किन समस्यामा छ भन्दाखेरि एउटा समस्या भनेको त्यसलाई प्रयोग गर्ने जुन एक्टर्सहरू छन्, पज्यू लौरी अथवा बोन लामा अथवा पुराना पुराना जुन बुढापाका आमाहरू हुन्छ, उहाँहरूले पनि त्यसलाई अझै राम्रोसँग अनुसन्धान गर्न सकेको छैन। अझै त्यसलाई ठ्याक्कै यो भनेको यो हो भनेर चाहिँ बुझाउन सकिरहेको छैन। कतिपय चिजहरू त टेक्स्टमा आइसकेका छन्, तर त्यो भाषा फेरि पनि अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, खोज गर्नुपर्ने हुनाले त्यो भाषाले भनेका कुराहरू हामीले, त्यो भाषाले भनेका इतिहास, त्यो भाषाले भनेका संस्कार, त्यो भाषाले भनेका कल्चरलाई फेरि हामीले यही हो, यसरी भनेको छ भनेर चाहिँ बुझ्न र बुझाउन चाहिँ निकै समस्या छ। त्यसले गर्दाखेरि यसले चाहिँ हाम्रो संस्कारमा अथवा हाम्रो मौलिकपनामा समस्या ल्याइरहेको छ कि सो भाषाले गर्दा समस्या ल्याएको होइन, हामीले नबुझ्नाले हामीलाई त्यो समस्या भइरहेको छ। अर्को कुरा सैद्धान्तिक समस्या। गुरुङको समाजमा यो मौलिक परम्परा संस्कार संस्कृतिमा देखिने अर्को समस्या भनेको सैद्धान्तिक समस्या हो। अब सिद्धान्त त अघि हाम्रो टेक दाईको कुराले, टेक दाईको जुन अध्ययन छ, अनुसन्धान छ, त्यो कुराले एकदमै वैज्ञानिक त दिन्छ कि मान्छेको उत्पत्ति कहाँ भयो र कसरी इभोल्युसन भयो र गुरुङहरू नेपालमा कसरी प्रवेश भए भन्ने कुरा जुन वैज्ञानिक अध्ययन छ, अनुसन्धान छ उहाँको, त्यसलाई सैद्धान्तिकीकरण पनि भएको छ। उहाँले चाहिँ उहाँको विश्लेषणले त्यसलाई सैद्धान्तिकीकरण गराएको छ। तर हामी जुन कुरा हामी अध्ययन गर्छौँ, जुन कुरा हाम्रा पज्यूहरूले, लौरीहरूले अथवा लामाहरूले जुन कुरा अध्ययन गर्छन्, त्यसलाई चाहिँ अझै हामीले सिद्धान्त त प्रष्ट बनाउन सकेको छैन। हामीले चाहिँ हाय गर्ने, यसको चाहिँ सैद्धान्तिक कुरा के हो त? हामीले संस्कार गर्छौँ, यो संस्कारको सैद्धान्तिक पक्ष के हो त? यसको वैज्ञानिक पक्ष के हो? यसको फिलोसोफीले के देखाउँछ त? यो किन गरेको, यो कसरी गरेको भन्ने जुन तथ्य हुनुपर्छ, त्यो तथ्य चाहिँ अझै हामीले बाहिर ल्याउन सकेको छैन। त्यसले गर्दाखेरि सिद्धान्त त गुरुङको संस्कार र संस्कृतिमा देखिने समस्या भनेको सैद्धान्तिक समस्या हो। सैद्धान्तिक रूपले हामीले चाहिँ यसलाई व्याख्या र विश्लेषण गर्न सकेको छैन। यो सिद्धान्तले यो भन्छ है, अथवा जस्तो पार्टीहरूको कुरा गर्दाखेरि कम्युनिस्टको सिद्धान्त यो हो, काङ्ग्रेसको सिद्धान्त यो हो भन्ने जुन आफ्नो सिद्धान्त बाटो एउटा देखाएको छ, त हामीले चाहिँ एउटा टेक्स्ट चाहिँ हामीले अध्ययन गरेका छौँ, पढेका छौँ, तर त्यो टेक्स्टलाई हामीले सैद्धान्तिकीकरण अझै गर्न सकेको छैन। त्यसले गर्दाखेरि यो एउटा समस्याको रूपमा रहेको छ। यो भयो हाम्रो गुरुङको परम्परागत अथवा मौलिक संस्कार संस्कृतिमा देखिएका आन्तरिक समस्याहरू। आन्तरिक समस्या भनेको त्यो मैले यहाँ किन भन्न खोजेको भन्दाखेरि आन्तरिक भन्नाले यो तपाईँको पनि हो, मेरो पनि हो, हामी सबै गुरुङहरूको आन्तरिक समस्या हो यो। यो बाहेक अर्को पनि फेरि हुनसक्छ यस्ता समस्याहरू, तर मैले यहाँनिर चाहिँ यसरी यति राखेँ मैले। अर्को चाहिँ समस्या भनेको बाह्य समस्या भनेर भनेको छु मैले यहाँ। बाह्य समस्यामा चाहिँ विश्वव्यापीकरण, आधुनिकीकरण र वैज्ञानिकीकरण भनेर मैले यहाँनिर यसरी गरेको छु। यो विश्वव्यापीकरण, आधुनिकीकरण र वैज्ञानिकीकरणको समस्या, जस्तो हामीले कल्चर, यो एकैचोटि म कुरा गरौँ अहिले यसको। हामीले चाहिँ कुनै रिचुअल गऱ्यौँ अथवा टेक्स्ट पढ्दाखेरि विज्ञानसँग कतिको मेल खान्छ, रिचुअली मात्र छ कि हाम्रो टेकगाईको जस्तो चाहिँ जियोग्राफिकली पनि हामीले चाहिँ यसलाई देखाउन सक्छौँ। अब अहिलेको विज्ञानको युग अथवा आधुनिकीकरणको युगले हरेक चिजलाई तथ्यमा आधारित भनेर खोज्छन्। हामीले संस्कारमा गरिने जुन टेक्स्टहरू छन्, अध्ययन गर्ने जुन टेक्स्टहरू छन्, त्यो टेक्स्टलाई हामीले कसरी आधुनिकीकरण गराउने, कसरी वैज्ञानिकीकरण गराउने, अब त्यसलाई चाहिँ लिखित रूपमा राख्ने, विभिन्न दस्तावेजहरू बनाउने, रेकर्डिङ गर्ने, भिजुअल भिडियोहरू गर्ने, अनि त्यसपछि एकबाट अर्कोमा हस्तान्तरण गर्ने, अनि त्यसलाई चाहिँ दस्तावेजको रूपमा राख्ने, यस्ता खालका समस्याहरू हामीसँग थुप्रै छन्। जस्तो मैले चाहिँ एउटा थेसिस लेखेँ, मैले लेखेको थेसिसमा 10वटा मात्र कुरो छ भने अझै 90वटा कुरो त अझै फेरि मैसँग छ, लेख्न बाँकी छ। जस्तो जुडिथले अथवा क्रिस्टोफरले 10वटा कुरा पाए यार्जाङसँग सोध्यो होला, 90वटा कुरा त फेरि उहाँसँग नै छ। सिक्लेसमा साइमनले 9-10वटा कुरा पदमसिंह बाजेसँग सोध्यो होला, 90वटा कुरो त अझै अमरे बाजेसँग, कुलप्रसादसँग छ भनेपछि त्यो चिजहरूलाई अझै हामीले कसरी खोज्ने, अहिलेको युगमा अझै त्यो भएको जुन स्रोत छ त्यो स्रोत साधनलाई अझै हामीले चाहिँ आधुनिकीकरण कसरी बनाउने, वैज्ञानिकीकरण कसरी बनाउने, त्यसको अध्ययन अनुसन्धान कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले यसमा यसरी राखेको छु। जस्तो चाहिँ हामीले विभिन्न रिचुअलहरूमा गरिने जुन एउटा समस्याको रूपमा रहेको, अहिले म दुईटा समस्या यो पेलोसङलाई क्वेसन गर्छु। पेलोसङलाई मेरो दुईटा समस्याको रूपमा रहेको कुरा के क्वेसन गर्छु पेलोसङलाई भन्दाखेरि, पेलोसङले अझै पनि मेरो विचारमा चाहिँ बुझाउनु पर्ने र बुझाउन नसकिएको कुरा चाहिँ के हो भन्दाखेरि why animal sacrifice, यो कुरालाई चाहिँ पेलोसङले एकदमै राम्रो तरिकाले बुझाउन सक्नुपर्छ। एउटा कुरो चाहिँ यो छ। अर्को कुरो चाहिँ यो पे कार्यमा 3 दिन लामो गर्नै पर्छ, गर्ने हो के को आधारमा, यसलाई चाहिँ अलिकति साइन्टिफिक तरिकाले, अलिकति आधुनिकीकरण आधुनिक हिसाबले 3 दिनको गर्ने हो, तर यो कारणले एनिमल सेक्रिफाइस गर्ने हो, यो कारणले भनेर चाहिँ पेलोसङले सबै गुरुङहरूलाई, सबै समाजलाई, इभन तपाईँको चाहिँ यो बौद्ध अर्पण सदनलाई पनि, तमुदीलाई पनि, बौद्ध सेवा समितिलाई पनि, सबै समाजलाई यो पेलोसङले यी कुराहरू चाहिँ बुझाउन सक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र यो चाहिँ निकै समस्याको रूपमा रहेको छ। अब अर्को कुरा भनेको यो चाहिँ यिनीहरू भनेका समस्या र चुनौती, आन्तरिक र बाह्य समस्या र चुनौतीहरू हुन्। अर्को अब यी समस्या र चुनौतीहरू मात्र छन् कि यसको अलिकति समाधान गर्न सक्ने उपायहरू पनि छन् त हामीसँग भन्नेतिर चाहिँ अब अलिकति लागौँ है। यो समस्या र चुनौतीहरूलाई समाधान गर्नको लागि अथवा यसलाई चाहिँ अध्ययन अनुसन्धान, अब यो कमा चाहिँ मैले पेको अध्ययन अनुसन्धान भनेको छु। पेको अध्ययन र अनुसन्धान अझै अघि नै मैले भने अझै पुगेको छैन। पेको अध्ययन र अनुसन्धान एकदमै गर्नुपर्ने आवश्यक छ। अहिलेसम्म जे जति आएका छन् ती पनि छन्, तर त्यो मात्र चाहिँ पर्याप्त होइन। त्योभन्दा पनि बढी अझै अनुसन्धान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने छ। जस्तै यो पूर्वी लमजुङदेखि उता गोर्खासम्म पुग्ने हो भने त्यहाँनिर थुप्रै पुराना लामाहरू त्यहाँनिर थुप्रै छन्। त्यतातिरको जुन पुराना लामाहरूले गर्ने जुन कल्चर छ, त्यसको अध्ययन, त्यसको अनुसन्धान अझै भएको छैन। हामी यो कास्की र लमजुङ, तनहुँ, यो थोरै स्याङ्जा यतातिरको मात्र हामी बढी कुरा गर्छौँ, उतातिरको चाहिँ अझै त्यो अध्ययन अनुसन्धानले अझै पुगेको छैन। त्यसले गर्दाखेरि पेको अध्ययन र अनुसन्धान एकदमै वैज्ञानिक तरिकाले, एकदमै आधुनिकता तरिकाले चाहिँ यसको अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक चाहिँ म यो देख्छु। यसलाई चाहिँ व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ, संस्थागत रूपमा पनि गर्न सकिन्छ, फर्मली इन्फर्मली हरेक हिसाबले चाहिँ गर्न सकिन्छ कि कम्तीमा दिनको एउटा भाषा, गुरुङ भाषा, खेमचन्द दाइ, एउटा गुरुङ भाषा तपाईँले लेखेर राख्नुभयो भने एउटा भाषा, जस्तो स्याखुलाई धेरै ठाउँतिर घुम भन्छ नि, होइन? स्याखुलाई धेरै ठाउँतिर घुम भन्छ। त्यो घुम नै भन्ने हो कि अथवा यसलाई फेरि म सिक्लेसको कुरा गरौँ, सिक्लेसतिर घुम भन्छ, होइन? स्याखुलाई घुम भन्छ भनेर लेखेर राख्यो भने भोलिको सन्ततिले, भोलिको सन्तानले ए त्यो भने यस्तो अध्ययन गर्नुपर्ने, यस्तो अनुसन्धान गर्नुपर्ने अझै थुप्रै छन् हामीसँग। यो अध्ययन पुगेको छैन, अध्ययन गर्नुपर्छ र यो समस्या समाधान हुनको लागि वैज्ञानिक तरिकाले यसरी चाहिँ खोज गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा भनेको पेता ल्होतामा एकरूपता। अब अहिलेको स्थितिसम्म हाम्रो पेता ल्होता एकरूपता छैन। यो जिल्ला जिल्लाको फरक पनि छ, डाँडा डाँडाको फरक पनि छ, खोला खोलाको फरक पनि छ। यो हामी सबैले देखेको कुरा हो, होइन? एउटा गुरुबाट सिकेको जस्तो खालको सिक्छन् चेलाले, त्यस्तै खालको गर्छन्, तर पछि पछि फेरि उसले पनि केही कुरामा केही परिवर्तन चाहिँ फेरि ल्याइहाल्छ। जस्तो म पनि ल्याउँछु होला, मेरो बाउबाट सिकेको, बाजेबाट सिकेको केही कुरालाई मैले केही परिवर्तन फेरि मैले पनि गरिहाल्छु भने त्यो परिवर्तन गर्नुपर्ने स्थिति छ अथवा छैन। त्यसले गर्दाखेरि यो पेता ल्होतामा जुन एकरूपता सकभर एकरूपता भयो भने, पेता ल्होताको चाहिँ एकरूपता सकभर भयो भने यो समस्याको समाधान हुन्छ। अब पेता ल्होतामा चाहिँ लमजुङको छुट्टै, गोर्खाको छुट्टै, कास्की स्याङ्जा, होइन, पर्व हरेक ठाउँको चाहिँ हाम्रो छुट्टा छुट्टै, हरेक खोला नाला डाँडा काँडाको चाहिँ छुट्टा छुट्टै भएपछि यसले समस्या ल्याउँछ। त्यसले गर्दाखेरि सबभन्दा पहिला यो पेता ल्होताको एकरूपता गर्न सक्नुपर्छ र यो गर्नुपर्ने जिम्मेवारी भनेको सबै समाजको हो, सबै गुरुङको हो। फेरि पनि आधिकारिक संस्था भनेको पेलोसङ होला। किन पेलोसङ चाहिँ यो पुरानो संस्कार संस्कृतिको धनी, पुरानो संस्कार संस्कृतिको मालिक, पुरानो संस्कार संस्कृतिको जगेर्ना गर्ने, यसको विकास गर्ने, यसको प्रवर्धन गर्ने, होइन, यसलाई चाहिँ फैलाउने, होइन, यसलाई चाहिँ चिनाउने, यसलाई चाहिँ पहिचान बनाउने भनेर जुन यो संस्था यहाँ छ, त्यसले गर्दाखेरि यसको आधिकारिक संस्था भनेको यो हो। र यसको अन्तर्गत सायद सबै सङ्घ संस्थाले, सबै गुरुङहरूले त्यो गर्यो भने यो समस्या समाधान हुन सक्छ। अर्को कुरा भनेको पेता ल्होतामा आधुनिकीकरण भनेर भनेको छु। अब यो पेता ल्होतामा आधुनिकीकरण भनेको के हो त यो? चु पेता ल्होता आधुनिकीकरण भिउ तोज भिना खालि ङ्यो सुई मात्रै आखेले भिउ ताया, होइन? अथवा ङ्यो मि मात्रै आम्रोले भिउ ताया। ङ मि म्रोइ मि तो म्रोदी त्यो लेखेर राखौँ, होइन? सुई तो खेती त्यो लेखेर राखौँ। आधुनिकीकरण भनेको यो हो है। आधुनिकीकरण भनेको मेरो आफ्नो अहिलेको यसको भाषामा चाहिँ लेखेर राखौँ, रेकर्ड गरेर राखौँ, होइन? त्यसले खनि यहाँ छेउलरी भनेर चाहिँ छेउ लबै कैदो यस्तो खालको बनाउँदो रहेछ भनेर चाहिँ फोटो खिचिहालौँ। एउटा के भन्छ, एउटा दस्तावेज भन्छ नि त त्यो फोटो पनि, होइन? कोही चाहिँ खनि कोइलरी भनेर त्यहाँ गएर थोरै भए पनि रेकर्ड गरिहालौँ, त्यो दस्तावेज भन्छ।
जस्तो हाम्रो यार्जन काकाले यत्रो किताब लेख्नु भएको छ, त्यो किताबकै मात्र फोटो खिचेर राख्दाखेरि पनि ओहो यो किताब कसले लेखेको रहेछ, कहाँ लेखेको रहेछ, को रहेछ यो मान्छे भन्दै खोज्दै आउँछ नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकति आधुनिक हैन प्रविधिकरण बनाऊँ, प्रविधि मैत्री बनाऊँ यो पेता लोतालाई भन्ने कुरा हो। यसलाई चाहिँ जति लेखेर राख्यौँ, जति यसलाई आधुनिकता बनायो, जति यसको चाहिँ दस्तावेज बनाउँदै बनाउँदै लग्यो, त्यो पछिको लागि यो सजिलो पनि हुन्छ, सरल पनि हुन्छ, सबैलाई पुग्ने पनि हुन्छ भन्न खोजेको हो। अर्को कुरा पेता लोतालाई पेलुलाई वैज्ञानिक तरिकाले व्याख्या र विश्लेषण गरौँ भन्ने कुरा छ है। अब यो पेता लोतालाई जस्तो हाय सर्ग्य भन्यो अथवा हाय छन्द्र भन्यो, अनि हिजो मेरो बाबाले यसरी पढ्या हो, मेरो गुरुले चाहिँ यसरी पढ्या हो भनेर चाहिँ यतिमा चाहिँ हामी सीमित रह्यौँ भने सायद यसमा चाहिँ समस्या आउन सक्छ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ यसलाई अलिकति विज्ञान सम्मत, अलिकति वस्तुगत सम्मत चाहिँ यसको व्याख्या र विश्लेषण गर्नुपर्ने स्थिति छ। वैज्ञानिक तरिकाले यसको वस्तुगत आधारमा व्याख्या र विश्लेषण गर्न सकिएन भने फेरि हामीलाई चुनौती आउँछ। जस्तो हामीले गर्ने संस्कारहरू, जस्तो चाहिँ गुरुङहरूको जीवन चक्र, यो कोलोमा फिरिबी सियौसम्म पहिलौसम्म तोतो लमु कति संस्कार छ, कति संस्कार छ, त्यसलाई चाहिँ हामीले चो कोलो फिमिरे छलव कारण छलिया, पहिलो मेरे चो कफी थुकी लव कारण छलिया, पहिलो मेरे चो ला लव छलिया, घ्या लव छलिया, अनि चो प्लोय अर्थ छतमु चो खेबो कारण छलिया, चो क्यों फेरि टिल धो कारण चुया, र हरेक चिज चाहिँ चो कैदुले चाहिँ यस्तो खालको सिम्बोल दिन्छ। हैन, चो कैदु फलाना या, चो कैदु फलाना या भनेर चाहिँ यसलाई चाहिँ हामीले अलिकति वस्तुगत हिसाबले अध्ययन गरेर वस्तुगत आधारमा व्याख्या विश्लेषण गरेन भने सायद भोलिको पिँढीले झन् गाह्रो पर्छ। त्यसले गर्दाखेरि अहिले बुझेकाहरू जानेकाहरू हुने बेलामा यसलाई चाहिँ वैज्ञानिकतामा ढाल्न सक्नुपर्छ। जस्तो चाहिँ अघि यो धेरैचोटि कुरा गरेँ, हाम्रो टेक दाइको जुन वैज्ञानिक आधारले जुन कुराहरू आयो नि त हैन, अहिलेसम्म चाहिँ होइन गुरुङहरू उत्तरबाट आएको त भन्यो, खै हो कि होइन, पे बुझ्नेहरूले त भन्यो, पढ्नेहरूले त भन्यो होइन, खनिले यो ल चो नासेले यो ल खनिल मुया जो चो भिब होइन, कहाँ छ होला चो भनेको होइन, कुन ठाउँलाई चो भन्यो, तोइपी खेमो चोपिर खेमो भन्यो, अब के हो त्यो चो भनेको, कहाँ हो चो, त्यो थाहा थिएन नि त, पेमा थाहा थियो, पेको एक्टर्सहरू, रिचुअलको एक्टर्सहरूलाई पनि त्यो थाहा थियो, तर पेकै आधारमा मात्र भन्दाखेरि पनि त बुझ्न त फेरि पनि गाह्रो भइरहेको थियो नि त होइन, जनमानसलाई, गुरुङहरूलाई विशेष गरी होइन, ए छली खेमो त तोखी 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 हो कि होइन त अहिले युल हुँदो भन्ने थियो नि त। तर वैज्ञानिक तरिकाले त्यसको चाहिँ अध्ययन भएपछि, अनुसन्धान भएपछि, वैज्ञानिक खोज भएपछि त्यो चाहिँ प्रुफ भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ यस्ता खालको हाम्रो जुन शास्त्रहरूलाई विज्ञान सम्मत, म त के भन्छु भने विज्ञान सम्मत मात्र होइन कि वस्तुगत आधारमा चाहिँ हामीले यो अर्थ खोज्न सक्नुपर्छ, मलाई त यो लाग्छ। अर्को कुरा भनेको यो प्रशिक्षणमा जोड, अब प्रशिक्षणमा चाहिँ जोड दिनुपर्छ भनेर चाहिँ मैले यसमा मेरो यो कार्यपत्रमा उल्लेख गरेँ। प्रशिक्षण त नभएको होइन, प्रशिक्षण चाहिँ एकदम भइरहेको छ पेता लोताको बारेमा। प्रशिक्षण चाहिँ अब यहीँ पनि हुन्छ, अब कहिले तनहुँमा देख्छ होइन, कहिले स्याङ्जामा देखिन्छ, कहिले उता मधेसतिर देखिन्छ। तर प्रशिक्षण चाहिँ अलिकति प्रभावकारी खालको प्रशिक्षण हुनु पर्यो हैन। प्रशिक्षण गरिसकेपछि एउटा कुरा भनेपछि त्यसलाई ठ्याक्क टिप्ने खालको यस्तो खालको चाहिँ प्रशिक्षण हुनु पर्यो। अनि त्यो प्रशिक्षण चाहिँ प्रभावकारी तरिकाले खालि त्यो दस्तावेज बन्ने तरिकाले मात्र नभई त्यो उत्पादनमूलक खालको हुनु पर्यो। त्यो प्रशिक्षण चाहिँ उपयोगीमूलक खालको हुनु पर्यो।
त्यसले गर्दाखेरि प्रशिक्षणमा चाहिँ यो पे ल्होसाङले यो पेता ल्होताको बारेमा चाहिँ प्रशिक्षणमा एकदमै जोड दिनुपर्छ। प्रशिक्षणमा जोड दिने भनेको संस्कारको, भाषाको हो, विश्वासको हो, हरेक चिजको चाहिँ प्रशिक्षणमा जोड दिनुपर्छ। र त्यो प्रशिक्षण पनि खालि म पज्यू गुरु हो, होइन, मैले पज्यू काम गर्छु भनेर त्यति खालको मात्र होइन। म ग लौरी च्यु या गै लौरी के लमु, लौरी मै चुचु लम भनेर त्यो खालको होइन। प्रशिक्षण चाहिँ अलिकति आफूले अध्ययन गरेको ओरल टेक्स्टलाई कुन तरिकाले भन्दाखेरि त्यो प्रशिक्षार्थीहरूले लिन्छ, बुझ्छ। जस्तो युलो चोबोको बारे भन्यो भने अथवा सोल जोर्नीको बारे भन्यो भने अथवा एन्सेस्टर वर्सिपको केही कुरा कसरी, होइन, छ्योबा लबै बारे प्रशिक्षण गर्यो भने त्यसको चाहिँ सिम्बोल र त्यसको मिनिङहरू, होइन, त्यसको चाहिँ रिचुअल टेक्स्टहरूलाई लिङ्क गराएर यो चाहिँ यो है। जस्तो चाहिँ कोग्यु थोग्युको बारे चाहिँ प्रशिक्षण गरायो भने पेले चुर छ पिमो भनेर त्यो पेको मात्र कुरा गर्ने होइन कि यसको यो एनिमिस्ट अथवा एनिमिजम, होइन, यो हरेक चिज चाहिँ त्यहाँनिर जोडेर यो एनिमिस्ट र एनिमिजम भनेको चाहिँ अलिकति सैद्धान्तिक कुराहरू आउँछ। अहिले सायद प्रश्नहरू उठ्यो भने त्यो होला अलिकति कुराकानीहरू, होइन, त्यो कुराहरूसँग जोडिएर प्रशिक्षण दिन सक्नुपर्छ मेरो विचारमा। खालि पज्यू च्यु यारी प्रशिक्षण पिर, लौरी च्यु यारी प्रशिक्षण पिर, आदर्श यार, सचिव यार, होइन, त्यो खालकोले मात्र चाहिँ अहिलेको अबको सन्दर्भमा, अहिलेको जमानामा चाहिँ सायद मेरो विचारमा पुग्दैन। जस्तो अहिले चाहिँ हाम्रो टेक दाइको यो प्रशिक्षण जस्तै भनौँ न, के कुरो जान्न पायौँ हामीले, होइन? यस्ता खालका स्रोत व्यक्तिहरू, यस्ता खालका ज्ञाताहरूलाई हामीले ल्याएर बुझेर चाहिँ उहाँहरूको कुरा सुनेपछि बल्ल हामीलाई यो रहेछ, यसरी रहेछ भन्ने कुराको ज्ञान हुन्छ नि त। त्यसले गर्दाखेरि खेउ मात्रै आनिन, त्यो सम्बन्धी अलिकति वस्तुगत आधारले अध्ययन गर्न सक्ने, विश्लेषण गर्न सक्ने, त्यसलाई अलिकति सैद्धान्तिकीकरण तरिकाले चाहिँ बुझाउन सक्ने खालका स्रोत व्यक्तिहरूलाई हामीले प्रशिक्षक बनाउन सक्नुपर्छ। अनि त्यो जिम्मा भनेको मेरो विचारमा पे ल्होसाङको हो, किनभने हामी चाहिँ यहाँनिर पेता ल्होताको काम गरिरहेका छौँ। गता चाहिँ त्यहाँ चौरमो चुरा फेरि अन्तिममा यो निष्कर्ष भनेर अलिकति एउटा कति प्याराग्राफ छ, यो चाहिँ हेरिदिनु होला हजुरहरूले। गै चुर भ्यू ताचौ, कतिपय ताचौ याद छैन होला, कतिपय ताचौ चुर आरचौ गै भेलदी। सधैँ अब योसँग सम्बन्धित र मैले मुख जवानीमा बोलेको सम्बन्धित यहाँहरूलाई केही लाग्छ भने म चाहिँ अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय